नमस्ते सबैजनालाई। हामी हेलो अरेन्जमा आइसक्यौँ, तर एउटा के कुरा थियो भन्दाखेरि नि, अहिले मैले सुट गरिसकेका पुरै भिडियोलाई नै यो माइकै अन गर्न बिर्सेको थिएँ। अब ल्याङ फ्याङ टेन्सन है, अब फेरिदेखि सबै कुरा भन्नु पर्यो, केही छैन। हामीले हेलो अल्केन पढिसक्यौँ, ठिक छ। त्यसपछि हामी आएको छौँ हेलो अरेन्जमा, यो सब पढाइसकेको थिएँ। हेलो अरेन्जमा यहाँ अलिकति फरक छ, तर त्योभन्दा अगाडि म के भन्छु भने सबैजनाले हेलो अल्केन पढ्यौँ। धेरैजना स्टुडेन्टको के क्वेरी थियो भन्दाखेरि नि, सर जस्तै ओल्ड is gold जुन तपाईँले गराउनु भयो, त्यो ओल्ड is गोल्डमा हामीलाई एउटा कुराको डाउट छ। एकछिन, त्यो ओल्ड is गोल्डमा हामीलाई एउटा कुराको डाउट छ। 2079 को क्वेसन गराउनु भयो है, 80 को गराउनु भयो, 81, त्योभन्दा अगाडिको क्वेसन सोध्छ कि सोध्दैन? अब सोध्न जे पनि सोध्न सक्छ, यो होइन कि 79 देखि गरायो भने तपाईँहरूले 79 देखि नै गर्नुहुन्छ, त्यस्तो होइन। हामीले के गराउन चाहिँ के खोज्या हो भने 79 है, 80 र 81 मा जहिलेदेखि कोर्स चेन्ज भयो नि, त कोर्स चेन्ज हुँदाखेरि कोर्सको प्याटर्न मात्रै चेन्ज भएको हो, कोर्स त्यही छ, त्यही भएर आत्तिने होइन। र जहिलेदेखि कोर्स चेन्ज भयो फेल पर्सेन्टेज बढ्दै गयो। त किन फेल हुँदैछ स्टुडेन्ट? हामीलाई स्ट्रेट फरवर्ड जुन नोट सरहरूले पढाउनुहुन्छ त्यो नोटबाट पढेर हामी फेल हुन्छौँ, किनभने त्यो नोटमा सिधा सिधा कुरा पढाइन्छ, यहाँ क्वेसन घुमाएर दिन्छ। जस्तै हामीले ओल्ड is गोल्डको क्वेसनहरू सल्भ गऱ्यौँ सबै, त्यो क्वेसन अब जस्तै यो क्वेसन सल्भ गर्दा अरू कस्तो टाइपको सोध्न सक्छ र सब टपिकलाई यही टाइपले पढ्ने भनेर चाहिँ सजेसन गरिवरी हामीले यहाँ सबै कुरा गरेको थियौँ। अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि योसम्म भयो। तपाईँहरूलाई कोर्स किन्नु छ भने ए टु जेड कोर्स किन्न सक्नुहुन्छ, त्यो भनेको एउटा ब्याकअप जस्तो हो क्या, ब्याकअपमा राखिराख्ने हो, सब कुरा पढ्ने हो त्यहाँबाट। कुनै दिन कुनै टपिक अल्डिहाइड किटोन एकपल्ट हेरौँ न त कोर्समा, किनभने मैले सर्ट टाइममा एकदम एक्सप्लेन गरेर एनइबीमा राम्रो मार्क्स आउने गरी चाहिँ डिजाइन गरेर रहेको छु। र अर्को एउटा प्लस पोइन्ट यसको के छ भन्दाखेरि यो पढेपछि तपाईँहरूको बेस राम्रो भएर तपाईँहरूले इन्ट्रान्समा पनि अलिकति बेटर गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ हेलो अरिन्स। अरिन्स भनेको जस्तै हेलो अल्केनमा के थियो, सपोज CH4 छ, यसबाट हामीले एउटा हाइड्रोजन निकाल्यौँ भने CH3 हुन्छ, एउटा बोन्ड खाली हुन्छ भने अर्को छ C2H5, एउटा बोन्ड खाली हुन्छ। जस्तै C2H6 छ भने यहाँबाट हामीले एउटा हाइड्रोजन निकाल्दा C2H5 एउटा बोन्ड खाली। त यस्तोहरूलाई हामीले के भन्छौँ? Alkyl group. त्यसै गरी यदि हाम्रो बेन्जिन रिङ छ है, अहिले बुझाइदिन्छु, बेन्जिन रिङबाट एउटा यदि हामीले हाइड्रोजन निकाल्यौँ भने यहाँ एउटा बोन्ड खाली हुन्छ, त यसलाई हामी के भन्छौँ? अरिन्स है। र यही बोन्डमा यदि Cl हालिदिउँ भने यसलाई के भन्छौँ? क्लोरो अरिन्स या फेरि हेलो अरिन्स है। अब बेन्जिनको बारेमा पनि अलिकति रहस्य छ, जस्तै C 6वटा हाल्ने है, सब C को बीचमा बोन्ड बनाउने र एउटा एउटा छोडी छोडी हामीले डबल बोन्ड दिइहाल्ने, चाहे जताबाट गर्दा पनि हुन्छ। र एउटा सीले कतिवटा बोन्ड बनाएको छ, सब सीले तीन तीनवटा बोन्ड बनाएको छ भने खाली ठाउँमा हामी के हाल्छौँ? एच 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 सबमा हाल्छौँ। त सबमा सब सीमा एउटा एउटा एच पनि छ। अब जस्तै CH3 CH2 CH3 propane हो भने यसलाई यसरी हामीले bond notation, bond line notation गर्दाखेरि यसरी गर्थ्यौँ भने बोन्ड लाइन नोटेसनमा के हुन्छ, कर्नरहरू भनेको के हो? सी हो, र जति ग्याप खाली छ त्यो ग्यापमा हामीले एच भर्न सक्छौँ। त्यसै गरी यसको बोन्ड लाइन नोटेसन यस्तो हुन्छ, ठिक छ, बिच बिचमा यो बोन्ड एच लेखिराख्नु पर्दैन, यसैलाई बेन्जिन भनिन्छ। तर यहाँ रेजोनेन्स हुन्छ, के हो रेजोनेन्स बुझाउँछु अहिले। यहाँ रेजोनेन्स हुन्छ, रेजोनेन्स भनेको यो बोन्ड घुमेको घुमे गर्छ। रेजोनेन्सको कारणले हामीले बेन्जिनको रिङलाई यसरी लेख्न सक्छौँ र यसैलाई हामी के गर्छौँ भन्दाखेरि रेजोनेन्स हुँदैछ भने यसलाई गोलो गरिदिन्छौँ, मतलब यो डबल बोन्ड जुन छ नि यो घुमेको घुमेछ। अब रेजोनेन्स के हुन्छ, जस्तै सिङ्गल बोन्ड छ, कार्बन छ, सिङ्गल बोन्ड छ, कार्बन, डबल बोन्ड छ, single bond, double bond, single bond, double bond, single bond, double bond छ भने हो, यहाँ के हुन्छ, रेजोनेन्स हुन्छ। रेजोनेन्स भनेको यो बोन्ड यता सिफ्ट हुन्छ, सिफ्ट हुन्छ, सिफ्ट हुन्छ, तर फेरि यसपछि पनि कन्टिन्युअस यसरी कन्टिन्यू भइराख्नु पर्यो क्या, अनि फेरि सिफ्ट भएको भए मतलब यो जुन डबल बोन्ड छ घुमे घुमे गर्छ, त्यसैलाई रेजोनेन्स भनिन्छ। अब single double single double single double कि त single double single double single double हुनुपर्छ, कि त सिङ्गल लोन पेयर अनि single lone pair, single double single double single अनि लोन पेयर हो। लोन पेयर भनेको के हो, जस्तै क्लोरिन छ भने क्लोरिनको माथि कतिवटा इलेक्ट्रोन हुन्छ, 7वटा हुन्छ, एउटाले बोन्ड बनाइहाल्यो, जस्तै CH3Cl छ भने एउटाले बोन्ड बनाइहाल्यो भने अब क्लोरिनमा कतिवटा इलेक्ट्रोन बाँकी छ, 6वटा। त्यो 6वटा भनेको नि 3 पेयर हो, त 3वटा लोन पेयर छ यसमा, यसलाई हामी के भन्छौँ पेयर, यसलाई दुईटालाई पेयर भन्छौँ र लोन पेयर भनेको यत्तिकै खाली छ क्लोरिनमा भने त्यस्तोलाई लोन पेयर भन्छौँ। अब सबै कुरा हामी डिटेलमा गर्छौँ, कुनै चिन्तित हुने होइन, टेन्सन लिइराख्नु पर्दैन। A to Z कुरा म डिटेलमा सम्झाउँछु, जति जे भन्दैछु त्यो अहिले काम लाग्नेवाला छ, त्यही भएर। र हेलो अरिन्स भनेको यस्तो टपिक हो, फ्रीको फोकटको मार्क्स हुन्छ नि, फ्रीको 5 मार्क्स दिएर जान्छ यो च्याप्टरले। ध्यान दिएर जति तीनवटा सायद भिडियोमा सकिनुपर्ने हो यो च्याप्टर, तीनवटा भिडियो हामी गर्छौँ, एकदम मजाले हेर्ने हो। 5 देखि 8 मार्क्सको पनि क्वेसन र आउने जुन टपिकहरू छ त्यो सबै टपिकको कन्सेप्ट पनि क्लियर गरेर जान्छ यो च्याप्टरले। अब यसको नोमिनक्लेचर गरौँ। नोमिनक्लेचर गर्दाखेरि जस्तै क्लोरो छ, यो मैले अहिले भर्खर माइक बिग्रिनुभन्दा अगाडिसम्म लेखेको कुराहरू हो, सबै मेटिन्छ, केही छैन। यो पोजिसनलाई अर्थो भनिन्छ, त्यसपछि मेटा, लास्टलाई पारा। र यदि यो अर्थो मेटा पारा यत्तिकै लेखेको है लास्टदेखि यस्तो छ, क्लोरिन जोडेको छ भने क्लोरोबेन्जिन भन्छ। अब अर्थो पोजिसनमा फर्स्ट नम्बरमा छ नि त अर्थो डाइक्लोरोबेन्जिन। अब यहाँ के छ, क्लोरोबेन्जिन त भयो, तर तीनवटा क्लोरिन छ, त्यसैले हामी के लेख्छौँ 1 3 5, 1 नम्बर जताबाट क्लोरिन नजिक छ त्यताबाट नोमिनक्लेचर गरिदिने है। अनि CH3 छ भने त्यसलाई टाउलिन भनिन्छ, त 3 क्लोरोटाउलिन है। अनि Br पनि छ, Cl पनि छ भने 2 ब्रोमो क्लोरोबेन्जिन, 2 ब्रोमो क्लोरोबेन्जिन, क्लोरोलाई फर्स्टमा दिने अनि 2 ब्रोमो क्लोरोबेन्जिन हामीले लेख्छौँ। OH छ, Cl छ, NO2 छ भने 2 क्लोरो लेखो, ध्यान दिएर हेरौँ है, 4 नाइट्रो लेखो फिनोल, किनभने OH जोइन हुने बित्तिकै यदि हाम्रो यसमा जस्तै CH3 भयो भने टाउलिन हुन्छ, त्यस्तै OH छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फिनोल भन्छौँ है। त अब OH पनि छ, NO2 पनि छ, NO2 छ भने NO2 लाई चाहिँ नाइट्रो बनाइदियो, Cl लाई क्लोरो बनाइदियो, मतलब सबभन्दा ठुलो भ्यालु त फिनोलको भयो नि त। त्यसको मतलब अब भ्यालु कसरी हामीलाई थाहा हुन्छ यो चार्टबाट। यो चार्ट यदि COH acid छ भने सबभन्दा ठुलो भ्यालु एसिडको बेन्जिनमाथि है, SO3 को, त्यसपछि अल्डिहाइड, त्यसपछि अल्कोहल, अनि NH2 अनि X, भनेपछि यहाँ NO2 अनि लास्टमा NO2 अनि R, R भनेको अल्केन। त सबभन्दा यति तिनवटा मध्ये सबभन्दा धेरै भ्यालु कसको हुने भयो? सबभन्दा धेरै भ्यालु OH को, अनि त्यसपछि Cl को अनि NO2 को। त Cl र NO मतलब क्लोरो र नाइट्रो, यो दुईटा त के हुने भयो? फाल्तु कुरा। फाल्तु कुरा भनेको प्रिफिक्स, दुईटै प्रिफिक्समा जो पहिला आयो C पहिला आउँछ, त्यसैले क्लोरो लेख्ने, 4 नाइट्रो फिनोल। ठिक छ, यहाँसम्म क्लियर हो। जताबाट काउन्टिङ जो नजिक पर्छ त्यतैतिरबाट काउन्टिङ गर्ने। यो चार्टलाई चाहिँ याद राख्नुपर्छ। फेरि सर तपाईँ त हावातालमा उडाउँदै हुन्छ, हामीलाई त केही थाहा पनि छैन। केही थाहा पाउनु पनि यहाँ छैन, कुल भएर गर्ने। म क्वेसन गराउँछु, सब कुरा थाहा भइहाल्छ, किनभने जति नोमिनक्लेचरहरू छ नि हामीले अरूहरूको नोमिनक्लेचर पढ्दा पढ्दै सब याद हुने हो है। अब यहाँ के छ, क्लोरोबेन्जिन, धेरै डिटेलमा जाँदिनँ म, सिम्पल स्विट तरिकाले सब कुरा बुझाइदिन्छु है। क्लोरोबेन्जिन फ्रम बेन्जिन, हामीले बेन्जिनबाट क्लोरोबेन्जिन निकाल्दैछौँ, जसलाई इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्छ। न्युक्लियोफिलिक सब्स्टिट्युसन मैले पढाएको थिएँ, जहाँ न्युक्लियोफाइल एट्याक गर्थ्यो। इलेक्ट्रोफिलिक भनेको इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ, इलेक्ट्रोन लभिङ भनेको आफू के हुन्छ, पोजिटिभ हुन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। यहाँ के छ, हाम्रो बेन्जिन छ, ध्यान दिएर हेरौँ है, बेन्जिन छ, बेन्जिनबाट एउटा एच हटो, एच को ठाउँमा Cl गयो। यहाँ FeCl3 र रुम टेम्परेचर डार्क हाल्नु नै पर्छ। मतलब हामीले हेलोजिनेसन यानि कि क्लोरिनेसन, क्लोरिन छिराउँदैछौँ भने, यहाँ क्लोरिन हाल्दैछौँ भने यसमा हामीले के गर्नुपर्ने हुन्छ, FeCl3। यो भनेको के हो? यो भनेको हाम्रो क्याटालिस्ट हो। क्याटालिस्ट किन चाहिन्छ? किनभने haloarenes is less reactive than haloalkane, मतलब हेलो अरिन्स is less, फेरि म फेरिदेखि भन्दैछु, रियाक्टिभ देन, सब कुराको डिटेलमा अहिले कुरा हुन्छ नै। रेजोनेन्स जति कुरा मैले भने नि, लोन पेयर यताउतावाला रेजोनेन्स सबको अहिले कुरा हुन्छ। हेलो अरिन्स के छ, हेलो अल्केन भन्दा लेस रियाक्टिभ छ। लेस रियाक्टिभलाई बढी रियाक्टिभ बनाउन हामीले के गर्छौँ, क्याटालिस्ट युज गर्छौँ। त हेलो अल्केनमा क्याटालिस्टको त्यति रोल हुँदैन। हेलो अरिन्समा जहाँ पनि क्याटालिस्ट हुन्छ। क्लोरिनेसन गर्दैछौँ, अब के छ, क्लोरिन र क्लोरिनको बिचमा नि हाम्रो फ्री रेडिकल रियाक्सन भन्छ या फेरि बोन्ड बनेको छ। त एउटा के हुन्छ, हल्का पार्सियल पोजिटिभ हुन्छ, एउटा हल्का पार्सियल नेगेटिभ हुन्छ, र पार्सियल पोजिटिभ नेगेटिभ भएर दुइटै एकअर्कातिर क्लोरिन जान्छ। भनेपछि एउटा क्लोरिनले एउटा इलेक्ट्रोन क्यारी गर्छ, अर्को क्लोरिनले अर्को इलेक्ट्रोन क्यारी गर्छ, र एउटा हल्का पोजिटिभ हुन्छ, एउटा हल्का नेगेटिभ हुन्छ। यहाँ के छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको पोजिटिभ गएर कहाँ एट्याच हुन्छ, पोजिटिभ गएर बेन्जिनसँग एट्याच हुन्छ, र नेगेटिभ गएर कहाँ एट्याच हुन्छ, यहाँ बेन्जिनबाट जुन H निस्किएको छ, H plus निस्किएको छ, त्यहाँ गएर नेगेटिभ एट्याच हुन्छ र HCl बनाउँछ, पोजिटिभले Cl बनाइदिन्छ, भयो हेलोजिनेसन यति हो।
ठिक छ? हेलोजिनसँग FeCl3 रट्नु छ रट्दा हुन्छ, बुझ्नु छ बुझ्दा हुन्छ, किनभने यदि धेरै बुझ्ने कुरा छ भने म त्यतिखेर डिटेलमा सम्झाइदिन्छु। अब अर्को छ धेरै नै इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट, बेन्जिन डाइजोनियम साल्ट है। बेन्जिन डाइजोनियम साल्ट या फेरि यसलाई के भन्छ? डायोटाइजेसन रियाक्सन है। बेन्जिन डाइजोनियम साल्ट या फेरि डायोटाइजेसन रियाक्सन, बेन्जिन डाइजोनियम साल्ट या फेरि डायोटाइजेसन रियाक्सन, एकदम रटिहाल्ने, यो धेरै इम्पोर्टेन्ट छ, धेरै नै रटिहाल्ने है। सबभन्दा पहिला how can you prepare benzene diazonium salt भन्छ। हाउ क्वेसनहरू के के सोध्न सकिन्छ? How can we prepare benzene diazonium salt? How can we prepare benzene diazonium salt? त बेन्जिन डाइजोनियम साल्ट प्रिपेयर गर्न हामीले लो टेम्परेचरमा एनिलिनलाई नाइट्रस एसिडसँग रियाक्ट गर्नुपर्छ अनि यसले बेन्जिन डाइजोनियम साल्ट दिन्छ। केमा? लो प्रेसरमा एनिलिनलाई नाइट्रस एसिड, नाइट्रस एसिड भनेको HNO2 या फेरि NHO2 लेखिएछ, HNO2 plus H एउटै कुरा हो, प्लस HCl, जसलाई नाइट्रस एसिड भनिन्छ, त्यसलाई लो टेम्परेचर 0 देखि 5 डिग्री सेल्सियसमा लो टेम्परेचरमा राख्ने, त्यसले बेन्जिन डाइजोनियम साल्ट दिन्छ, जे भनेको NNCl, NNCl, NCl को सिमहरू चलाइन्छ नि हो, NNCl, Cl जसले पनि नेगेटिभ हुन्छ, N positive हुन्छ, NNCl, NNCl, NNCl भनेर याद राखिहाल्ने। अब यो जुन बेन्जिन डाइजोनियम साल्ट छ यसले दुईटा रियाक्सन गर्छ, दुई टाइपको रियाक्सन गर्छ, एउटा Cu2Cl2 सँग HCl को प्रेजेन्समा, अर्को Cu सँग HCl को प्रेजेन्समा। एउटा Cu2Cl2, अर्को कपर, कपरसँग मात्रै पनि गर्छ र कपर क्लोराइड, कपर डाइक्लोराइड या डाइकपर डाइक्लोराइड, कपर क्लोराइड भनौँ है, Cu2Cl2, 2 पनि लेख्ने है। Cu2Cl2 सँग HCl सँग गऱ्यो भने डाइरेक्ट क्लोरोबेन्जिन बनाउँछ, यसले पनि डाइरेक्ट क्लोरोबेन्जिन बनाइन्छ, ठिक छ। यहाँ HBr हाल्यौँ भने ब्रोमोबेन्जिन, ब्रोमोबेन्जिन। अब यो जुन Cu2Cl2 सँग बनाउँदैछ त्यसलाई हामी भन्छौँ सेन्डमेयर रियाक्सन, अर्कोलाई गटरम्यान्स रियाक्सन। Cu2Cl2 वालालाई सेन्डमेयर, अर्कोलाई गटरम्यान्स रियाक्सन। अर्को क्वेसन के सोध्न सक्छ? What is, किनभने नेम रियाक्सन सोध्छ नै, Sandmeyer reaction, what is Gattermann reaction. अनि अर्को सोध्न सक्छ write the method of preparation of chlorobenzene from benzene diazonium salt. ठिक छ, सब कुरा भने सब कुरा याद छ, एकदम माइन्डलाई धेरै पनि अब हाई who गर्ने, कुल बनाउने, चिलमा बस्ने, सब कुरा म भन्छु कुन धेरै इम्पोर्टेन्ट छ। ओल्ड is gold गर्दाखेरि तपाईँहरूलाई फिल हुन्छ क्वेसनहरू कतिको इजी छ कति के। मैले म्याथ पढाइरहेको छु, म्याथमा एउटा के खुबी थियो मेरो, मतलब सबले भनिरहेको छ या फेरि यति छिटो च्यानल ग्रो हुनुको मेन रिजन के थियो, मैले बेसिक बेसिक बेसिकदेखि नै सब कुरा गरेँ। किन? किनभने यदि म म्याथमा अल्जेब्रा पढाउँदैछु भने 6 को अल्जेब्राले पनि यहाँसम्म थामिदिन्छ। केमिस्ट्रीमा त्यस्तो हुँदैन, केमिस्ट्रीमा 11 12 आएर सब कुरा भास्ट छ, केही बेसिक केही काम लाग्दैन, यहाँ जे छ त्यही काम लाग्ने हो र कहाँ बुझाउनु पर्ने हो, कहाँ के गर्नुपर्ने हो, एक्जाम्पल म प्रोपर, किनभने यो हामी बोर्डको प्रिपरेसन गर्दैछौँ, कम टाइममा बेटर मार्क्स चाहियो सबजनालाई, राम्रोसँग कन्सेप्ट कम टाइममा ट्रिकी वेमा कसरी हामी कन्सेप्ट बुझ्न सक्छौँ र आल्तु फाल्तु जे पाइ त्यहीमा धेरै टाइम वेस्ट गरेर केही फाइदा छैन। टाइम वेस्ट गर्न जिन्दगी बाँकी छ, हामीले धेरै डिटेलमा पढ्नु, साइन्टिस्टै बन्नु छ भनेपछि हामी 6-6 महिना एउटै टपिक, किनभने हामीसँग धेरै अहिले च्याप्टरहरू छ, धेरै सब्जेक्टहरू छ, सबै सब्जेक्टलाई इक्वली ध्यान हामीले दिनुपर्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि एकदम बेस्ट वेमा मैले पनि पढाएको जति एक्सपिरियन्स छ सबै एक्सपिरियन्स यसमै झोक्दैछु र जति पनि विद्यार्थीले मेरो कोर्सहरू पढेको छ अफलाइन क्लासमा होस्, तिनीहरूले इफेक्टिभ, सर केही पनि बुझिरहेको थिएन अर्ग्यानिक केमिस्ट्रीमा, फिल आइहाल्यो, एकदम राम्रो मार्क्स आयो, सर केही बुझेको थिइनँ तर क्वेसन सब हुँदैछ यार, मतलब छक्क पर्छ क्या सर, बुझे बुझे जस्तो लाग्दैन, क्वेसन चाहिँ सब बन्छ। सो जे भन्छु त्यसलाई डिटेलमा राम्रोसँग गर्ने। बेन्जिन डाइजोनियम साल्ट छ, यो क्वेसन यो राम्रोसँग गरिहाल्ने है, यहाँबाट एउटा क्वेसन 100% फिक्स हो। अर्को छ ऱ्यासजिग प्रोसेस। ऱ्यासजिग प्रोसेसमा हामीले के गर्छौँ, HCl हाल्छौँ र हाफ अक्सिजन हाल्छौँ, Cu2 छैन यहाँ, फेरि CuCl2 200 high टेम्परेचरमा गऱ्यौँ भने क्लोरोबेन्जिन दिन्छ। यो हाफ ओलाई हामीले यस्तो ओ पनि लेख्न सक्छौँ, HCl। Sir यिनीहरूको मेकानिजम जसको इम्पोर्टेन्ट अल्डिहाइड, किटोन र कार्बोक्सिलिक एसिड, यो दुईटा च्याप्टर धेरै नै इम्पोर्टेन्ट, चार भयो, यो दुईटा च्याप्टर धेरै इम्पोर्टेन्ट हो, त्यो दुईटा च्याप्टरको सब कुरा डिटेलमा भन्छु नै। ल अब हेरौँ, यहाँ हाई टेम्परेचर CuCl2 र 220 डिग्री गऱ्यौँ भने हुन्छ, जसलाई ऱ्यासजिग प्रोसेस भन्छ। अब physical properties, haloarenes colourless liquid crystalline solid हुन्छ, ठिक छ। अरे यार पज गरेर सब हेरिहाल्ने।
जुम गरिदिउँ ल गाइज। बस स्टेट के छ? कलरलेस क्रिस्टलाइन, ठिक छ। सबलाई डिटेलमा पढौँ। अब अर्कोतिर जाउँ है हामी। यहाँसम्म सब कुरा क्लियर छ। केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा एकछिन ल, अर्को छैन, रेजोनेन्स इफेक्ट, हाइब्रिडाइजेसन, यति मात्रै छैन। ल, केमिकल प्रोपर्टिजमा हामीले रेजोनेन्स इफेक्ट गर्छौँ। रेजोनेन्स इफेक्ट भन्दा अगाडि यही टपिकमा गरौँ कि अर्को पार्ट यसमै गरिहालौँ, टेन्सन फ्री भइहाल्छ। अब रेजोनेन्स इफेक्ट योभन्दा अगाडि एउटा क्वेसन के सोध्छ भन्दा why haloalkanes are more reactive than haloarenes in nucleophilic reaction, substitution reaction लेख्दा पनि हुन्छ। मतलब आर एक्स छ, अर्को यस्तो छ बेन्जिन रिङ, बेन्जिन रिङमा एक्स भनेपछि को मोर रियाक्टिभ छ? यो मोर रियाक्टिभ छ। रियाक्टिभिटी मतलब आरएक्स मोर रियाक्टिभ छ बेन्जिन एक्स भन्दा। किन? किनभने आरएक्स को बन्ड छिटो टुट्छ, यो के हुन्छ? इजिली ब्रेक हुन्छ। यो के हुन्छ? Hardly brake. किनभने ए र बी छ, ए लाई मैले आरसँग रियाक्ट गराएँ, बी लाई पनि आरसँग रियाक्ट गराएँ भने यो छिटै रियाक्ट भयो, यो अलिकति ढिलो रियाक्ट भयो। भने जो छिटो रियाक्ट हुँदैछ यसको मतलब एसँग जुन एच छ या बीसँग एच छ, एले आफ्नो एच तुरन्तै तोडेर आरसँग रियाक्ट गराइदियो, बीले आफ्नो एच अलिकति ढिलो तोडेर रियाक्ट गरायो, त्यसैले न ए बढी रियाक्टिभ छ। त यसको मतलब के हो? हेलो अरिन्सको जुन एक्स छ यो एक्स टुट्न मान्दैन, टुट्न अलिकति ढिलो गर्छ। किन त्यो टुट्न ढिलो गर्दैछ? त्यसले रेजोनेन्स र हाइब्रिडाइजेसनको कारणले। अब रेजोनेन्स र हाइब्रिडाइजेसन के हो त्यो अहिले हामी बुझ्छौँ। रेजोनेन्स के हुँदैछ भने मैले के भनेको थिएँ भने रेजोनेन्सको अब कन्सेप्ट बुझौँ है। जस्तै यो हाम्रो बेन्जिन रिङ हो, ठिक छ, यहाँ डबल बोन्ड छ, डबल बोन्ड छ, डबल बोन्ड छ, यहाँ हाम्रो के छ? क्लोरिन छ है, हेलो अल्केन हो, ठिक छ। यहाँ हाम्रो के हुँदैछ भन्दाखेरि यहाँनिर 1 2 3 4 5 6, छवटा इलेक्ट्रोन छ भनेपछि तीनवटा लोन पेयर छ। अब ध्यान दिउँ, यहाँ lone pair single bond, double bond, single bond, double bond, single bond, double bond, single bond, फेरि के छ यहाँ लोन पेयरले double double bond single bond, ठिक छ, फेरि double bond single double single छ भने lone pair single double single double single double single double single हुँदैछ भने त्यहाँ के हुँदैछ? हाम्रो रेजोनेन्स हुन्छ। अब रेजोनेन्स के हुन्छ भन्दाखेरि नि यो जुन रेजोनेन्समा यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन यहाँ जान खोज्छ, गएर बोन्ड बनाइदिन्छ। बोन्ड बनाउने बित्तिकै यो जुन कार्बन छ, कार्बनले अहिले कतिवटा बोन्ड बनाएको छ? 1 2 3 4वटा बोन्ड अलरेडी बनाएको छ। अब हामी काम हेरौँ है यसको। यो रेजोनेन्सले के गर्दैछ? फर्स्ट पार्टमा यहाँ सिङ्गल बोन्ड थियो, यसले यहाँ एउटा डबल बोन्ड बनाइदियो। यहाँ क्लोरिन हाम्रो छँदैछ 1 2 3 4वटा, चारवटा मात्रै छ है। यहाँबाट के भयो? दुईटा इलेक्ट्रोन आएर यहाँ डबल बोन्ड बनाइदियो। यो डबल बोन्ड हटेर कहाँ गयो भन्दाखेरि यहाँ जुन डबल बोन्ड बन्दैछ त्यसपछि यो इलेक्ट्रोन हटेर यहाँनिर आइहाल्छ। किन? किनभने यदि यहाँ डबल बोन्ड बनेर यहाँ पनि डबल बोन्ड छ भने यो कार्बनमा कतिवटा इलेक्ट्रोन भइहाल्छ? 1 2 3 4 5वटा, त पाँचवटा बोन्ड बनिहाल्छ, सरी, जुन कि पोसिबल हाम्रो छैन। त्यसैले यहाँको बोन्ड हटेर के गरौँ, यहाँ हाम्रो दुईटा इलेक्ट्रोन थुप्रियो। त्यसपछि यहाँ छ, यहाँ छ। अब अर्को स्टेपमा के हुन्छ भन्दाखेरि नि यो इलेक्ट्रोन हाम्रो यहाँ गएर डबल बोन्ड बनाउँछ र यो यहाँ गएर थुप्रिन्छ। ध्यान दिएर हेरौँ है, माथि जे छ त्यो क्लियर छ। यहाँ क्लोरिन छ, 1 2 3 4वटा डबल बोन्ड भइसक्यो, ठिक छ। अब यो जुन दुईटा इलेक्ट्रोन छ, यो दुईटा इलेक्ट्रोनले यहाँ डबल बोन्ड बनायो र यहाँको गएर यहाँ थुप्रियो। किन? यदि यहाँ पनि हामीले डबल बोन्ड बनाइदियौँ भने यहाँको कार्बनमा कतिवटा बोन्ड हुने भयो? हेर्दा चारवटा लाग्, यसलाई हटाइन भने चारवटा लाग्दैछ, तर एउटा हाइड्रोजन पनि छ क्या, यहाँ तिनवटा मात्रै देखिँदैछ नि, तर एउटा हाइड्रोजन पनि छ नि त। त्यस्तै यहाँ एउटा हाइड्रोजन छ त पाँचवटा बन्ने भयो, पाँचवटा एक्जिस्ट गर्दैन, त्यसैले यो हटेर यहाँ बोन्ड बनाइन्छ। एकछिन ल, धेरै फेरि कन्फ्युज नहाल्नु कोही पनि, ठिक छ, यहाँसम्म क्लियर छ। अब अर्को स्टेपमा के हुन्छ भन्दाखेरि नि, एकछिन ल, यहाँ हाम्रो बोन्ड छ। अर्को स्टेपमा के हुन्छ भन्दाखेरि यो जुन इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले यहाँ बोन्ड बनाउन खोज्छ। यो इलेक्ट्रोनले बोन्ड बनाउँदाखेरि फेरि यहाँ अहिले पो चारवटा छ त, तिनवटा देखिँदैछ, एउटा हाइड्रोजनसँग छ, चारवटा छ। तर यसले बोन्ड बनाउने बित्तिकै यहाँ पाँचवटा हुन्छ। पाँचवटा हुनुभन्दा अगाडि नै यसले के गर्छ, यहाँ थुप्रिहाल्छ यो गएर, मतलब दुईटा इलेक्ट्रोन त्यहाँ गएर स्टिक हुन्छ। दुईटा इलेक्ट्रोन स्टिक हुने बित्तिकै हुनु भनेको के हो? यहाँ ध्यान दिएर हेरौँ, क्लोरिन छ, 1 2 4टा इलेक्ट्रोन छ यहाँ भयो, ठिक छ। यहाँ डबल बोन्ड बनाउने बित्तिकै यहाँ के हुँदैछ हाम्रो? यहाँ इलेक्ट्रोन आएर थुप्रियो। एकदम क्लियर छ सबै कुरा। पाँचवटा बोन्ड कार्बनले कहिले पनि बनाउँदैन, कार्बन चाहिँ रोटेट हुन्छ, त्यसैलाई के भनिन्छ? रेजोनेन्स भनिन्छ। थुप्रिने बित्तिकै यो यहाँ जान्छ, यो यहाँ जाने बित्तिकै अब यहाँ कतिवटा बोन्ड बन्छ? 1 2 3 4, अलरेडी अझै एउटा बनाऊ भने टोटल पाँचवटा बोन्ड बनिहाल्छ, जुन कि हाम्रो इम्पोसिबल हो, जुन कि हाम्रो पोसिबल छैन। त यहाँ पाँचवटा बोन्ड बन्नुभन्दा यो बोन्ड कहाँ गइहाल्छ? माथि गइहाल्छ। भनेपछि यसलाई हामीले के गर्छौँ भन्दाखेरि यसपछिको तल म बनाइदिँदैछु। यसलाई हामी के गर्छौँ? यहाँ क्लोरिन छ, 1 2 3 4 5 6, यो जुन डबल बोन्ड छ डबल बोन्ड उता गइहाल्छ। भनेपछि यहाँ एउटा बोन्ड बनाऊ, यहाँ अलरेडी बनेकै छ यसरी। अब यसपछि हाम्रो अर्को स्टेपमा हामी के लेख्छौँ यसलाई भन्दाखेरि यस्तो छ, ठिक छ। अनि यति भयो, अनि फेरि यो यहाँ जान्छ, यो यहाँ जान्छ, मतलब घुमे घुमे गर्छ। यो प्रोसेस हाम्रो के हुन्छ? भएको भए गर्छ। भएको भए गर्दाखेरि हाम्रो के हुँदैछ ध्यान दिएर बुझ्ने। यहाँ क्लोरिन छ, 1 2 3 4टा छ भने अब एउटा जुन बोन्ड छ नि, यो बोन्ड यहाँ नर्मल बोन्ड यसरी बनेको बने गर्छ, मतलब बनेको बने भनेको मतलब यो घुमेको घुमे गर्छ। घुमेको घुमे गर्नु भनेको यो के हुनु हो? यहाँ रेजोनेन्स हुनु हो। अब यो जुन सी र सिएल को बीच छ, यहाँ एउटा मात्रै बोन्ड छैन, यहाँ के छ? एउटा पार्सियल डबल बोन्ड बनेको बनेछ। पार्सियल डबल बोन्ड रेजोनेन्सको कारणले के हुँदैछ? पार्सियल डबल बोन्ड बनेको बनेछ। हामीले यसलाई कसरी लेख्छौँ? सिएल छ, ठिक छ। यहाँ हाम्रो डेल्टा नेगेटिभ छ, यहाँ डेल्टा नेगेटिभ छ, यहाँ हाम्रो के छ? डेल्टा नेगेटिभ छ। मतलब एकदम ध्यान दिएर बुझौँ, यहाँ के छ? यो तिनवटा ठाउँमा डेल्टा नेगेटिभ छ। र अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हाम्रो के हुन्छ? पार्सियल डबल बोन्ड। र यसरी हामी के गर्छौँ? Resonating structure of chlorobenzene. यो हाम्रो के हो? Resonating structure of chlorobenzene. अब why haloalkane are more reactive than haloarenes in nucleophilic substitution reaction? यहाँ हामी के लेख्छौँ? Due to resonance there is partial double bond between C and halogen due to which it is hard to break that bond which lead to यताउता भनेर अलिकति जसको कारणले अलिकति गाह्रो हुन्छ हाम्रो रियाक्सन गर्न। अर्को छ हाइब्रिडाइजेसन स्टेप इफेक्ट। एउटा कुरा याद राख्ने, एसपी हाइब्रिडाइजेसन हुन्छ, sp2 हुन्छ, sp3 हुन्छ, sp4 हुन्छ, जेसुकै होस् है। एसपी हाइब्रिडाइजेसन हामीलाई के थाहा पाउनुहुन्छ? एसपी, sp2 र sp3 मा सबभन्दा बढी स्ट्रङ बोन्ड कसको हुन्छ? एसपी बोन्ड स्ट्रेन्थ एसपी को सबभन्दा बढी हुन्छ, त्यसपछि sp2 को, त्यसपछि sp3 को। र रियाक्टिभिटी कसको बढी हुन्छ? ध्यान दिएर हेरौँ, रियाक्टिभिटी कसको बढी हुन्छ भन्दाखेरि एसपी, sp2, sp3 मा रियाक्टिभिटी कसको बढी हुन्छ? sp3 को बढी हुन्छ। रियाक्टिभिटी कसको बढी हुन्छ? sp3 को बढी हुन्छ। अब हाइब्रिडाइजेसन कति हो त्यो कसरी काउन्ट हुन्छ? Lone pair plus pi bond. के के भन्दैछु त्यो कुराहरू ध्यान दिएर बुझ्ने कन्सेप्चुअल कुरा हो। लोन पेयर र पाई बोन्डबाट काउन्ट हुन्छ कि कतिवटा lone pair plus pi bond छ। यदि यो इक्वल टु एउटा छ भने केही हुँदैन, दुईटा छ भने एसपी हो, तिनवटा छ भने sp2 हो, चारवटा छ भने sp3 हो। यसरी हामीले डिस्टिङ्ग्विस गर्छौँ। लोन पेयर र पाई बोन्ड एउटा छ भने एसपी, दुईटा छ भने यस्तो तिन, मतलब यसरी हामीले गर्न सक्छौँ। अब हाम्रो के छ? CH3 CHH, ठिक छ, सरी लोन पेयर र पाई बोन्ड होइन, सिग्मा बोन्ड चाहिँ, लोन पेयर र सिग्मा बोन्ड ध्यान दिएर हेरौँ है। बिआर छ भने यसमा लोन पेयर कतिवटा छ? 0 है।
सिग्मा बोन्ड छ चारटा भनेपछि यो कति हुने भयो? sp3 हुने भयो, ठिक छ। अर्को छ हाम्रो Cl छ, यो C लाई हेर्ने, double bond double bond double bond, यहाँ कति छ? है, यो सीमा हेर्ने, यो सीमा सिग्मा बोन्ड कतिवटा छ? तीनवटा छ भने यो कति हुने भयो? sp2। यो सीमा सिग्मा बोन्ड कतिवटा छ? तीनवटा छ भने sp2। अब हामीले के लेख्न सक्छौँ? Since haloarenes is sp2 hybridized and haloalkane is sp3 hybridized, so lone pair sigma bond भनेको के हो? यदि CC को बिचमा एउटा बोन्ड छ भने यो जहिले पनि सिग्मा बोन्ड हुन्छ। CC को बिचमा दुईटा बोन्ड छ भने एउटा सिग्मा हुन्छ, एउटा पाई हुन्छ। र CC को बिचमा यदि तीनटा बोन्ड छ भने दुईटा पाई हुन्छ र एउटा चाहिँ हाम्रो के हुन्छ? सिग्मा हुन्छ। दुईटा पाई र एउटा सिग्मा हुन्छ। यसरी चाहिँ हाइब्रिडाइजेसन स्टेप इफेक्ट हुन्छ है। ल, अब जस्तै हामीले ओल्ड is गोल्डको क्वेसनहरू गर्दैछौँ, मैले ओल्ड is गोल्डमा अलिकति हेर्दैछु अहिलेसम्मबाट है, जति हामीले अहिले पढ्यौँ अहिलेसम्मकोबाट प्राय हाम्रो कति क्वेसनहरू सक्यो आजको पोर्सन, प्राय हाम्रो कति क्वेसनहरू सोधिरहेको छ भन्दाखेरि अहिलेसम्मकोबाट जहिले पनि 5 मार्क्सको क्वेसन सोध्छ। त्यही भएर यो जुन फर्स्ट पार्ट छ, फर्स्ट पार्टबाट 5 मार्क्सको क्वेसन 100% फिक्स हो। त्यही भएर यो फर्स्ट पार्टमा र 5 मार्क्स कुन कुन सोध्छ, त्यो डायोटाइजेसन रियाक्सन र यो हाम्रो जुन छ why haloalkane is more reactive than haloarenes यताउता, यो दुईटाबाट हाम्रो के छ 5 मार्क्सको क्वेसनहरू जहिले पनि 100% फिक्स छ। यहाँसम्म सब कुरा सबैको क्लियर छ हैन? यहाँसम्म हाम्रो सबैको सबै कुरा क्लियर छ भने अब हामी अर्को पोर्सनमा के गर्छौँ भन्दाखेरि अर्को भिडियोमा यसपछिको अर्को पार्टहरू पढ्छौँ जुन कि त्यति खासै इम्पोर्टेन्ट छैन है, र धेरै छिटो हामी अर्को पोर्सनमा पनि जान्छौँ। तबसम्मको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले यहाँसम्म हेर्नुभयो। ओके, हामी भेट्छौँ अर्को भिडियोमा। Take care.